गएको 27 माघमा ललितपुर सानेपा स्थित निवासमा आफ्नै घरेलु सहयोगीबाट पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुना कार्की अधिकारी 48 को हत्या भयो। अनुसन्धानमा जुटेका प्रहरी अधिकारीहरू घटनास्थलमा मुना र विजय चौधरी बाहेक तेस्रो व्यक्तिको प्रवेश नभएकोमा विश्वस्त छन्। घटनाको समयमा घरमा पालेको जर्मन सेफर्ड जातको कुकुर पनि घर परिसरमै डुलिरहेको थियो। विजयले मुनाको हत्या गरेर आफूले आत्महत्या गरेकोमा कुनै शङ्का छैन। महानगरीय प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी टेकप्रसाद राई भन्छन्। तर विजयले किन यसो गरे कारणको खोजीमा हामी जुटेका छौँ। उनले घटनास्थलबाट बरामद सबुत प्रमाणहरूको प्राविधिक अनुसन्धानका लागि विधि विज्ञान प्रयोगशालामा पठाएको बताएका छन्। अहिले प्रहरीले मुना र विजय दुवैको मोबाइल फोन परीक्षणका लागि प्रयोगशालामा पठाएको छ। यसबाट थप तथ्य खुल्न सक्ने हाम्रो आशा छ, राई भन्छन्। एसएसपी राईका अनुसार विजयको मृत्यु श्वास प्रश्वास बन्द भएकाले र मुनाको मृत्यु गम्भीर चोटका कारण भएको हो। यद्यपि बिहिबारसम्म पाटन अस्पतालले दुवैको पोस्टमार्टम रिपोर्ट भने प्रहरीलाई दिएको छैन। प्रहरीका अनुसार 2048 सालमा अर्जुन र मुनाको विवाह भएको हो। दुवैका 3 सन्तान छन्। 2 छोरी विदेशमा बस्छन्, छोरा भने उनीहरूसँगै थिए। घटना भएको दिन पूर्व सचिव अर्जुन कार्की बिहान पशुपतिनाथको दर्शनको लागि गएका थिए। छोरा स्कुल गएपछि घरमा घरेलु सहयोगी विजय र मुना मात्र थिए। प्रहरीले कार्कीको घरमा रहेका 4 थान क्लोज सर्किट क्यामेरामा कैद दृश्यको विश्लेषणमा त्यो दिन विजयमा केही छटपटी भएको निष्कर्ष निकालेको छ। कार्कीको घरको भान्सा कोठा बाहिर राखिएको क्यामेराले भान्सा कोठाको एउटा भागको दृश्य कैद गरेको छ। घटनाको अनुसन्धान गरिरहेका प्रहरी अधिकारीका अनुसार क्यामेरामा कैद भिडियोका अनुसार 10:08 मुना किचनमा काम गरिरहेको देखिन्छ। यही समयमा विजय धेरै पटक उनको नजिक ओहोर दोहोर गरेको देखिन्छ। त्यसको केही समयमा मुना झ्यालतर्फ विपरीत दिशामा फर्किएको बेला पछाडिबाट विजयले डोरीले घाँटीमा बाँधेर मुनालाई भुइँमा लडाएको देखिन्छ। त्यसपछि भान्सामै रहेको पिर्काले उनलाई अन्धाधुन्द प्रहार गरे। त्यसपछिको 10 मिनेटको भिडियोमा केही देखिँदैन। दुवै भुइँमा रहेकाले सीसीटीभीले यसलाई दृश्यमा कैद गर्न नसकेको हो। विजयको मनमा केही योजना भएको उसको हावभावले देखाउँछ। परिसरका अपराध अनुसन्धान शाखा प्रमुख डीएसपी सन्तोष तामाङ भन्छन्, मुना भान्सामा छिरेपछि पनि ऊ वरिपरि घुमिरहेको दृश्यमा देखिन्छ। पूर्व सचिव कार्की 11:20 घर फर्कँदा विजय लडिरहेका थिए। उनको वरिपरि रगतले बनाएका पाइतलाका डोबहरू थिए। श्रीमती मुना भान्सा कोठामा रगताम्य थिइन्। कार्की प्रसादको पोका त्यहीँ फ्याँकेर चिच्याउँदै बाहिर आए। हार गुहार गर्दा केही सेकेन्डमै छरछिमेक भेला भए। कसैले प्रहरीलाई खबर गरे। एकैछिनमा महानगरीय प्रहरी परिसर ललितपुर र महानगरीय अपराध महाशाखाको टोली घटनास्थल पुग्यो। चिकित्सक सहितको टोली लिएर प्रहरी घटनास्थल पुग्दा मुना गम्भीर घाइते थिइन्। उनलाई तत्काल एम्बुलेन्स मगाएर नजिकैको स्टार अस्पताल पठाएर प्रहरी घटनास्थलको मुचुल्का बनाउन थाल्यो। प्रहरीले मुना लडिरहेको स्थानमा टुक्रा टुक्रा भएका प्लास्टिकको पिर्का र नाइलनको डोरीको गुजुल्टो फेला पार्यो। डाइनिङ हलको टेबलमा केही पैसा, दुईवटा कैँची, एउटा डोरीको सानो टुक्रा लगायत सामग्री पनि फेला पारेका थिए। भान्सामा रगतका टाटाहरू यत्र तत्र देखिए। प्रहरीले विजयको शव मुचुल्कामा उनको घाँटीमा चुडिएको नाइलनको डोरी फेला पार्यो। यस्तै उनको शरीरका अन्य भागमा कुनै चोटपटक थिएन। दुवै घुँडामा बजारिएको जस्तो घाउ र कट्टुमा वीर्य चुहिएको भेटियो। यस्तै मुनाको टाउकोमा धेरै ठाउँमा घाउ र बायाँ स्तनमा धेरै पटक प्रहार गरे जस्तो चोट देखिएको थियो। विजयको भित्री वस्त्रमा वीर्य भेटिएको हो, एसएसपी राईले भने। तर आत्महत्याको अधिकांश घटनामा वीर्य भेटिन्छ। प्रहरी परिसर ललितपुरमा 27 माघमा मुनाका पति अर्जुन र 29 माघमा विजयका बुवा जानकी चौधरीले घटनाको अनुसन्धान गरी सत्य तथ्य पत्ता लगाइदिन भन्दै जाहेरी दिएका छन्। दुवैले आफन्तको शव बुझेर लगिसकेका छन्। प्रहरीमा विजयका बुबा जानकीले दिएको जानकारी अनुसार विजय उनका जेठा छोरा हुन्। 24 वर्षका उनी पछिल्लो 7 वर्षदेखि सानेपा स्थित कार्कीको घरमा घरेलु सहयोगीका रूपमा बसिरहेका थिए। यहाँ बसेको 5 वर्षसम्म विजय घर गएनन्। त्यसपछि उनी जम्मा 3 पटक दाङको रनियापुर स्थित घरमा पुगेका थिए।
पछिल्लो पटक उनी तिहारमा घर गएका थिए। जानकीले घटनाको केही दिन अघि विजयले फोन गरेको बताएका छन्। उनका अनुसार विजयले फोनमा मसुरीको दाल र 5 लिटर तोरीको तेल मगाएका थिए। काम गर्न आएपछि सबैभन्दा ठुलो भनेको एकपटक 20,000 रुपियाँ पठाएका रहेछन्। विजयका बुबा जानकीको भनाई उद्धृत गर्दै एसएसपी राईले भने, विजय बसेको कोठा हेर्दा ऊमाथि घरेलु हिंसा भएको सङ्केत भेटिएन। सबै ठिकठाक भए यति क्रूरतापूर्वक उनले किन मुनाको हत्या गरे? हामी कारण खोज्दैछौँ। एसएसपी राई भन्छन्, सामाजिक, आर्थिक वा व्यवहारको विषय हुन सक्छ, त्यसको चाँडै यकिन हुनेछ। प्रहरीले घरमा आउजाउ गर्ने आफन्तसहित अन्य कामदारहरूसँग क्रमशः बयान लिइरहेको छ। पीडामा विक्षिप्त रहेका कारण कार्कीसँग बयान लिन बाँकी छ, राई भन्छन्। साभार हिमाल खबर पत्रिकाबाट। एप्स टिभी सब्सक्राइब र बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला ताकि ताजाभन्दा ताजा अपडेट तपाईँलाई छिटोभन्दा छिटो पुगोस्। धन्यवाद।